पत्रकार तथा धादिङ न्युज.कमका प्रधान सम्पादक केशव अधिकारीलाई विदेशी नम्बरबाट ज्यान मार्ने धम्की दिएको घटनाप्रति नेपाल पत्रकार महासंघ जिल्ला शाखा धादिङले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासंघले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै सार्वजनिक निकायमा भएका अनियमितता, सुशासन र जनसरकारका विषयमा समाचार प्रकाशन गरेकै आधारमा पत्रकारलाई धम्की दिनु प्रेस स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप भएको उल्लेख गरेको छ। विज्ञप्ति अनुसार जेठ 6 गते धादिङ न्युज.कममा प्रकाशित सिद्धलेखका अध्यक्षको डन शैली ठेक्कामा सेटिङ नमान्ने कर्मचारीको गाला पड्काउने शीर्षकको समाचारपछि पत्रकार अधिकारीको व्हाट्सएप नम्बरमा विदेशी नम्बरबाट धम्कीपूर्ण सन्देश पठाइएको थियो। ती सन्देश मार्फत पत्रकारको व्यक्तिगत सुरक्षामा आँच पुर्याउने, डर र त्रास फैलाउने प्रयास गरिएको सचिव सन्तोष राज श्रेष्ठद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। महासंघले समाचारप्रति असहमति भए कानुनी उपचार खोज्ने स्थापित प्रक्रिया र मार्ग हुँदाहुँदै पत्रकारलाई आपराधिक उद्देश्यसहित धम्की दिनु निन्दनीय र अक्षम्य अपराध भएको बताएको छ। साथै यस्ता गतिविधिले स्वतन्त्र पत्रकारिताको घाँटी निमोठ्ने प्रयास गरेको ठहर गरेको छ। नेपाल पत्रकार महासंघ धादिङले धम्कीपूर्ण सन्देश पठाउने व्यक्तिको पहिचान गरी प्रचलित कानून अनुसार कडा कारबाही गर्न स्थानीय प्रशासन, नेपाल प्रहरी तथा सम्बन्धित निकायसँग माग गरेको छ। महासंघले पत्रकारहरूको सुरक्षाको पूर्ण प्रत्याभूति गर्दै भयरहित र सुरक्षित वातावरणमा पेसागत धर्म निर्वाह गर्न पाउने अवस्था सुनिश्चित गर्न सरकारसँग समेत आग्रह गरेको छ। साथै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र श्रमजीवी पत्रकारको सुरक्षाको सवालमा कुनै पनि सम्झौता नगर्ने चेतावनी दिएको छ।